यहाँहरू सबैलाई नमस्कार छ। म अहिले कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका चुरेफेदीमा रहेको भम्केनी धाममा पुगेको छु। यो भम्केनी धामभित्रकै प्राचीन सिद्धनाथ मन्दिरमा जाने यो सिँढी हो। यो 50वटा जति सिँढी छ र त्यो सिँढी सकियो भने उता ठुलो एउटा पिपल हो या पिपल होइन, यहाँबाट चाहिँ थाहा भइराखेको छैन, त्यहाँ गएपछि थाहा हुन्छ। ठुलो रुख छ, त्यहाँ प्राचीन सिद्धनाथ मन्दिर रहेको छ। यो भम्केनी धाममा एउटा गुरुकुल पनि छ। त्यसपछि नेपाल आमाको मूर्ति बन्ने क्रममा छ, गाईको मूर्ति बनाइएको छ। 14वटा हवन कुण्ड छ, जसमा 9वटा जिल्लाको नामबाट छ भने 5वटा पञ्चायन देवताको कुण्ड निर्माण गरिएको छ। यहाँ चाहिँ जगतगुरु बस्ने निवास पनि रहेको छ, आश्रमहरू छ। म त्यो एकैछिनमा अर्को भिडियोमा यहाँहरूलाई देखाउनेछु भने यो 50वटा सिँढी कटिसकेपछि यो सिद्धनाथ बैद्यनाथ धार्मिक तपस्थली क्षेत्र विकास समिति रहेछ। यहाँ महाकाली शारदापीठ, जगतगुरु आश्रम, श्रावणी मेला भएको रहेछ यहाँ। यो प्राचीन मन्दिर, जय। यो एकदमै ठुलो वृक्ष छ यहाँ, सबैले निकाल्नु पर्यो जुत्ता। यसको यो मन्दिर क्षेत्र हो, प्राचीन सिद्धनाथ मन्दिरमा यो यस्तो छ रुख, रुखभित्र रुखको फेदीमा मन्दिर रहेछ क्या यहाँ। यसपछि यता यो हवन कुण्ड छ भने यता यो रुखको फेदमा भगवान शिव सिद्धनाथ भनेर उहाँको यो प्राचीन मन्दिर हो, यो सँगै आश्रम छ। अनि यता यो ढुङ्गामा गाईको आकृति तयार गरिएको छ। उतापट्टि ढुङ्गा हो, यो गाई यस्तो बनाएको छ। यो चुरेको यता चारैतिर जङ्गल छ। यो मन्दिरको ठ्याक्कै फेदमा जहाँबाट सिँढी सुरु हुन्छ त्यहाँ एउटा पानीको मूल छ। त्यहाँ हाम्रोमा पधेरा भन्छ, नौला भन्छ, त्यो निर्माण गरिएको छ। उता यो विद्यार्थीहरूले पढ्ने गुरुकुल छ, त्यहाँ जाने बाटो भयो। यतापट्टि पनि सिँढी छ। बाँकी यो पुरै जङ्गल क्षेत्र शान्त छ। अहिले म यहाँहरूलाई त्यो पुरानो प्राचीन पधेरो पनि देखाउनेछु। यो सिद्धनाथ मन्दिर, प्राचीन सिद्धनाथ मन्दिर हो। यसको परिवेश देखाएँ यहाँलाई। सिद्धनाथ कि बैद्यनाथ? सिद्धनाथ र बैद्यनाथ भने एउटै होइन। सिद्धनाथ बैद्यनाथ धार्मिक तपस्थली हो यो। अब यसको विषयमा भीमदत्त नगरपालिका 8 भम्केनी धाम तिलाचौर कञ्चनपुरमा पर्यो। चुरेफेदीमा यो विशाल रुख छ। यो यति ठुलो रुख छ, धेरै शाखाहरू छ, यसको हाँगाहरू फैलिएको छ। अब यो क्यामेरामा अड्ने भन्दा धेरै छ यो रुख हो। यो सिँढी चढेर आएका थियौँ, अब हामी तल जाँदैछौँ। यो भम्केनी धामको यो पुरानो यो चाहिँ पानीको मुहान नौलो भनेर भन्छ यसलाई, यसरी बनाएको छ। भित्र पानी लगेको छ एउटा पाइपमा, तर पनि यता पानी बगिराखेको छ, बग्ने पानी हो, यसरी यो बगिराखेको छ। यो पधेरा भयो। यहाँनिर एउटा अर्को ट्याङ्की बनाएको छ। यता पानीको मूल रहेछ यो,